अनि साँच्चै नै परमेश्वरको वचनले बोलेको कुरा तपाईलाई परमेश्वरले निर्माण गर्नुहुनेछ, परमेश्वरले तपाईलाई बनाउनुहुनेछ, अनि तपाईको जीवनमा परमेश्वरले प्रतिज्ञाहरू ल्याउनुहुनेछ, अनि तपाईको जीवनमा आनन्द आउनेछ, फेरि पनि तपाईको जीवनमा खुसी आउनेछ। आज तपाई बन्धनमा हुनुहुन्छ होला, धेरैजना दुःखमा हुनुहुन्छ, ऋणमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, कतिवटा बिमारीमा हुनुहुन्छ, कतिवटा आपद विपदले तपाई घेरिनु भएको छ, चारैतिरबाट तपाईको जीवनमा बन्धन देख्नु भएको छ। तर परमप्रभु बोल्नुहुन्छ, म तँलाई निर्माण गर्नेछु। परमेश्वर तपाईलाई निर्माण गर्नुहुन्छ, परमेश्वर तपाईलाई बनाउनुहुनेछ, अनि परमेश्वरले नै तपाईको जीवनमा फेरि आशिषलाई लिकन। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर समय जो परमेश्वरले तपाईँ अनि मेरो निम्ति भनिकन खडा गर्नुभएको छ, यो समयमा हामी हाम्रो जीवित परमेश्वरलाई धन्यवाद दिनेछौँ। साँच्चै नै हाम्रो परमेश्वर हामीलाई आशिष गर्नुहुने, हामीलाई सहायता गर्नुहुने र हामीलाई छुटकारा दिनुहुने परमेश्वर हुनुहुन्छ। अनि आज परमेश्वरको हृदयलाई हामी जान्नेछौँ, वास्तवमा परमेश्वरको हृदय कस्तो छ, परमप्रभु तपाईँ र मेरो निम्ति के सोच्नुहुन्छ, अनि परमेश्वरको तपाईँ र मेरो निम्ति के योजना छ, सो कुरालाई आजको दिनमा हामी जान्नेछौँ कि परमेश्वरको वचनले हामीलाई कसरी बोल्दछ। यर्मियाको पुस्तक 31 अध्याय जसको 1 देखि 5 सम्म तपाईँ र मैलाई आजको दिनमा परमेश्वरले बोल्दै गरेका केही वचनहरू, उहाँले दिँदै गरेको प्रतिज्ञाहरू, उहाँले घोषणा गरेका आज्ञाहरूलाई आजको दिनमा हामी थोरै गरिकन हेर्नेछौँ। मेरो प्रिय मित्र, यर्मिया 31 जसको 1 भन्छ, परमप्रभु भन्नुहुन्छ, त्यस बेला म इस्राएलका सबै वंशका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। परमप्रभु यसो भन्नुहुन्छ, तरबारबाट बाँचेका मानिसहरूले उजाड भूमिमा निगाह प्राप्त गर्नेछन्, म यरूशलेमलाई विश्राम दिनका लागि आउनेछु। परमप्रभु विगतको समयमा हामी कहाँ यसो भन्दै देखा पर्नुभयो, सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, मैले तँलाई दया गरी खिचेको छु, म फेरि तँलाई निर्माण गर्नेछु र हे कुमार इस्राएल, तँ फेरि बनाइनेछस् र तँ फेरि आफ्नो खैँजडी लिएर आनन्द मनाउनेहरूका साथमा नाच्न तँ निस्कनेछस्। 5 सामरियाका डाँडाहरूमा तैँले फेरि दाखको बोट लगाउनेछस् र किसानले ती रोप्नेछन् र तिनका फल खानेछन्। आमेन। परमप्रभुको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। अनि यो वचनलाई जब तपाईँले अध्ययन गर्नुहुन्छ, परमेश्वर तपाईँको विषयमा के सोच्नुहुन्छ अथवा परमेश्वर मेरो विषयमा के सोच्नुहुन्छ, परमेश्वर मेरो जातिको विषयमा, मेरो मण्डलीको विषयमा परमप्रभु के सोच्नुहुन्छ, जो कुरा चाहिँ यस खण्डमा हामी लेखेको हामी पाउँदछौँ। अनि मेरो प्रिय मित्र, परमेश्वरले इस्राएली वंशहरूलाई यसो भन्नुभएको छ, म तेरो परमेश्वर हुनेछु भन्नुहुन्छ, म तँलाई उठाउनेछु, तँ चाहिँ मेरो वंश हुनेछस् भनिकन, तँ चाहिँ मेरो प्रजा हुनेछस् भनिकन परमप्रभुले आज हामीलाई बोल्दै गरेको कुरा हामी यहाँनिर देख्न पाउँदछौँ। मेरो प्रिय मित्र, तपाईँको जीवनमा तपाईँ कष्टको बाटो, समस्याको बाटो, दुर्बलताको बाटो, खाँचोको बाटो, अप्ठ्यारो बाटो भएर हिँड्दै गर्दा, तपाईँको मण्डलीमा विभिन्न प्रकारको समस्या, सतावट अनि दुर्बलताबाट तपाईँ भएर जाँदै गर्दा, मेरो प्रिय मित्रहरू, तपाईँको जीवनमा परमेश्वरले बोल्नुभएको यर्मिया 31:1 परमप्रभु भन्नुहुन्छ, त्यस बेला म इस्राएलका सबै वंशका परमेश्वर हुनेछु भनिकन भन्नुहुन्छ। आज तपाईँको चाहिँ उहाँ परमेश्वर हुनुहुन्छ। अनि जब जीवित परमेश्वर तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ भने हामीलाई कुनै पनि कुराको समस्या अनि दुर्बलता र खाँचोको बाटो भएर जानु पर्दैन। हो मेरो प्रिय मित्र, यर्मिया 29:30मा तपाईँले याद गर्दै गर्दा धेरैवटा कुरामा अथवा यो खण्डमा आइपुग्दै गर्दा इजरायलीहरू चाहिँ कष्टको बाटो भएर आए, उनीहरू तरबारको बाटो भएर आए, उनीहरू खेदोको बाटो भएर आए। किन? किनभने उनीहरू अटेरी जीवन जिएका छन्। उनीहरूले परमेश्वरको वचन अनुसार, परमेश्वरले भने अनुसार, परमेश्वरको आज्ञा अनुसार आफूले आफूलाई कहिले पनि उनीहरूले डोर्याएनन्। उनीहरूको जीवनमा आशिष आयो, उनीहरू प्रतापी अभिषेकमा बढी आए, उनीहरूले ठुलो छुटकारालाई, स्वतन्त्रतालाई पाए अनि उनीहरूले परमेश्वरलाई बिर्सेका हामी देख्न पाउँदछौँ। तर यो खण्डमा आइपुग्दै गर्दा परमेश्वरले फेरि पनि भन्नुहुन्छ, जो इस्राएलीहरू त्यहाँबाट बाँचेका छन्, तरबारबाट बाँचेर आएका छन्, दुःख कष्टबाट बाँचेर आएका छन्, बिमारीहरूबाट बाँचेर आएका छन्, बन्धनहरूबाट बाँचेर आएका छन्, म तिनीहरूप्रति निगाह गर्छु र तिनीहरू मेरा प्रजा हुनेछन् भनिकन परमप्रभु बोल्नुहुन्छ। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईँ चाहे जस्तै सुकै कष्टको बाटो भएर हिँडेर आए तापनि, तपाईँको जीवनमा जस्तै सुकै परिस्थिति भए तापनि परमेश्वर तपाईँलाई भन्नुहुन्छ, परमेश्वर मलाई बोल्नुहुन्छ। लेबीको पुस्तक 26 अध्याय जसको 12 पदमा परमेश्वरले यसरी भन्नुभएको छ, म तिमीहरूका बीचमा हिन्डुल गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु अनि तिमीहरू चाहिँ मेरा प्रजा हुनेछौ भनिकन प्रभु बोल्नुहुन्छ। भन्नुको अर्थ परमेश्वर तपाईँ र मेरो बीचमा, तपाईँ र मेरो मण्डलीमा, तपाईँ र मेरो देशमा, तपाईँ र मेरो जातिहरूको बीचमा उहाँ हिन्डुल गर्नुहुनेछ। भन्नुको अर्थ उहाँ हाम्रो बीचमा रहिकन काम गर्नुहुनेछ। उहाँ हाम्रो दुःखलाई हेर्नुहुनेछ, हाम्रो कष्टलाई याद गर्नुहुनेछ, हाम्रो परिस्थितिहरूलाई उहाँले जान्नुहुनेछ अनि हामीलाई सबै कुराहरूबाट छुटकारा दिने प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ। त्यसकारण आजको दिन यो महान र शक्तिशाली उपस्थितिलाई, यो पवित्र र जिउँदो उपस्थितिलाई आजको दिन तपाईँले आफ्नो जीवनमा घोषणा गर्नुहोस् अनि लेवी 26 अध्यायको 12 पदमा भनेको वचनलाई प्रतिज्ञा गर्दै यसरी परमेश्वरसँग प्रार्थना गर्नुहोस्। परमप्रभु, तपाईँले भन्नुभएको छ, म तिमीहरूको बीचमा हिन्डुल गर्नेछु, म तिमीहरूको परमेश्वर हुनेछु, तिमीहरू चाहिँ मेरा प्रजा हुनेछौ भनिकन तपाईँले प्रतिज्ञा गर्नुभएको छ। आज मेरो जीवनको कष्टमा, आज मेरो जीवनको आपद विपदमा, आज मेरो जीवनको खेदोमा, आज मेरो जीवनको दुःखमा तपाईँ परमेश्वर मलाई सहायता गर्नुहोस् र यी सबै बन्धनहरूबाट, यी सबै कष्टहरूबाट, यी सबै दुर्बलताहरूबाट प्रभु तपाईँले मलाई छुटकारा दिनुहोस् भनिकन तपाईँले बोल्न सक्नुहुन्छ अनि म यी कुरालाई बोल्न सक्छु। त्यसकारण मेरो प्रिय मित्र, जीवनको यो परिस्थितिमा येशूसँग आफ्नो सम्बन्धलाई, येशूसँगको घनिष्ठ उपस्थितिलाई आफ्नो जीवनमा राख्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँको सन्तान हुँ, म तपाईँको छोराछोरी हुँ, मलाई सहायता गर्नुहोस्। मेरो प्रिय मित्र, परमेश्वर तपाईँको हुनुहुनेछ, तपाईँ परमेश्वरको हुनुहुनेछ। 3ले भन्छ, परमप्रभु विगत समयमा हामी कहाँ यसो भन्दै देखा पर्नुभयो, सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, मैले तँलाई दया गरी खिचेको छु भन्नुहुन्छ। भन्नुको अर्थ परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वर मलाई प्रेम गर्नुहुन्छ, परमेश्वर हाम्रो जातिलाई, हाम्रो मानिसलाई, हाम्रो मण्डलीलाई दया गर्नुहुन्छ। हामी उहाँको विरुद्ध भएका हौँ, हामीले उहाँको व्यवस्थाको अटेरी गरेका हौँ, हामीले उहाँको आज्ञाहरूको अटेरी गरेका हौँ, परमेश्वरले होइन। त्यसकारण आजको दिन तपाईँ आफ्नो जीवनमा, आफ्नो परिस्थितिहरूमा येशूसँग जानुहोस् अनि येशूलाई यसरी भन्नुहोस्, परमप्रभु तपाईँको दया अनि तपाईँको प्रेमले भर्ने प्रतिज्ञा दिनुभएको छ, तपाईँले यसरी घोषणा गर्नुभएको छ, तपाईँले भन्नुभएको छ, म तँलाई खिच्नेछु, म तँलाई दया गर्नेछु, म तेरो निम्ति भनिकन खडा हुनेछु भनिकन त परमप्रभु तपाईँले बोल्नुभएको छ। अनि आजको दिन तपाईँ मेरो जीवनमा खडा भइदिनुहोस्। व्यवस्थाको पुस्तक 4 अध्याय जसको 37 पदमा परमप्रभु यसरी भन्नुहुन्छ, व्यवस्था 4 अध्यायको 37, उहाँले तिमीहरूका पिता पुर्खालाई प्रेम गर्नुभएकोले र तिमीहरूपछि तिमीहरूका वंशलाई चुन्नुभएकोले उहाँले आफ्नो उपस्थितिद्वारा र आफ्नो महाशक्तिद्वारा तिमीहरूलाई मिश्र देशबाट निकाल्नुभयो भनेर लेखेको छ। भन्नुको अर्थ तपाईँ र मेरो जीवनमा कष्ट छ, तपाईँ र मेरो जीवनमा समस्या छ, तपाईँ र मेरो जीवनमा दुर्बलता छ। अनि इजरायलीहरूको जीवनमा नै थियो यति विघ्न डरलाग्दो परिस्थिति, यति विघ्न बन्धनहरू उनीहरूको बीचमा थियो, तर परमेश्वरको महाशक्तिद्वारा भन्नुहुन्छ, हेर्नुहोस् है त, महाशक्तिद्वारा इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट निकालेर ल्याउनु भयो। अनि आज तपाईँलाई पनि, तपाईँको परिवारलाई पनि, तपाईँको मण्डलीलाई, तपाईँको परिस्थितिलाई अनि हाम्रो जातिहरूलाई पनि परमेश्वरले यस्तै कष्टहरूबाट उहाँको महाशक्तिद्वारा, उहाँको महाउद्धारद्वारा, उहाँको महान अनुग्रहद्वारा निकालेर हामीलाई माथि ल्याउनुहुनेछ। यो परमप्रभुको प्रतिज्ञा हो, यो परमेश्वरको वचन हो। अनि आजको दिन म तपाईँलाई यो अनुरोध गर्न चाहेँ, मेरो प्रिय मित्र, जीवन अनि परिस्थितिहरूलाई बोल्ने, छुटकारा अनि सामर्थ्यलाई दाबी गर्ने, अन्धकारको शक्तिलाई रद्द गर्दै, दुष्टको अधिकारलाई पूर्ण रूपमा नाश गर्दै, पवित्र आत्माको सामर्थ्य, पवित्र आत्माको भरिपुरी, पवित्र आत्माको चङ्गाई, पवित्र आत्माको स्वतन्त्रता, पवित्र आत्माको शक्तिद्वारा तपाईँको जीवनमा ठुलो छुटकारालाई ल्याउनुहुनेछ। मेरो प्रिय मित्र, विश्वास गर्नुहोस्। हामीले हिजोको दिनमा हेरेका थियौँ, हाम्रो प्रार्थनामा आउने बाधाहरू के त भन्दा अविश्वास, शङ्काका कुराहरू थियो, समय नहुने कुराहरू थियो, दुष्टले ल्याउने विभिन्न बाधाहरू थियो। ती सबै कुरामाथि आज विजय परमप्रभुको वचनले दिन्छ। अनि उहाँको वचनले यसरी बोल्नुभएको छ, म तिमीहरूलाई प्रेम गर्नेछु र तिमीहरूलाई हरेक बन्धनबाट छुटकारा दिनेछु। यो मैले बोलेको होइन मेरो प्रिय मित्र, चाहिँ परमेश्वरको वचनले बोल्नुभएको हो। होशेको पुस्तक 11 अध्याय जसको 4 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, मैले तिमीहरूलाई मानिस जातिको मायाको डोरी प्रेमको बन्धनले बाँधेर डोर्याएँ, तिमीहरूका काँधबाट जुवा उतारिदिए र तिमीहरूलाई खुवाउनलाई म झुकेँ भनिकन परमप्रभु बोल्नुहुन्छ। परमेश्वरले नै हामीलाई डोर्याउनु भयो, हामीलाई यसरी संसारमा रहन दिनुभएको छ। के द्वारा? माया अनि प्रेमद्वारा। हामीलाई परिवारको प्रेम छ, छोराछोरीको प्रेम छ, आफन्तको प्रेम छ, छरछिमेकको प्रेम छ, वास्ता छ, फिक्री छ। यसले चाहिँ हामीलाई डोर्याउनु भएको हो। अनि परमेश्वर आफ्नो काँधबाट, हाम्रो जीवनबाट जुवाहरूलाई तोडिदिनु भएको छ, बन्धनहरूलाई तोडिदिनु भएको छ। अनि आजको दिन तपाईँको जीवनको बन्धन तोडिनेछ मेरो प्रिय मित्र। परमेश्वरलाई प्रतिज्ञा गर्नुहोस्, परमप्रभु तपाईँले मेरो जीवनको बन्धनलाई तोडिदिनु भयो भने म यसरी तपाईँको उपस्थितिमा आउँछु, म तपाईँलाई यो कुराहरू अर्पण गर्छु भनिकन तपाईँले घोषणा गर्न थाल्नुहोस्। आजको दिन दाबी गर्नुहोस् र प्रभुलाई भन्नुहोस्, परमप्रभु मेरो जुवालाई तोडिदिनुहोस्, म तपाईँको उपस्थितिमा यसरी आउँछु, मेरो बन्धनलाई तोडिदिनुहोस्, म तपाईँको महिमाको निम्ति यी कुराहरूलाई अर्पण गर्छु। मेरो प्रिय मित्र, परमेश्वर तपाईँको जीवनमा काम गर्नुहुनेछ। यसको अर्थ यो होइन तपाईँ परमेश्वर तपाईँबाट केही चाहनुहुन्छ। यसको अर्थ यो हो तपाईँ परमप्रभुलाई विश्वास गर्नुहुन्छ, तपाईँ परमेश्वरप्रति उहाँको भरोसा गर्नुहुन्छ अनि उहाँको प्रतिज्ञाहरूलाई दाबी गर्नुहुन्छ। अनि तपाईँले आफ्नो महिमा, तपाईँले आफ्नो जीवनमा परमेश्वरको महिमालाई देख्नुहुनेछ। अन्तमा परमप्रभु बोल्नुहुन्छ, उहाँले हाम्रो जुवालाई तोडिदिनु भयो, जुवालाई उतारिदिनु भयो अनि हामीलाई खुवाउनलाई झुक्नुभयो भनेर लेख्दछ। भन्नुको अर्थ परमेश्वर तपाईँको सम्मुख आउनुहुनेछ अनि तपाईँलाई आशिष, अनि तपाईँलाई आशिष, अनि तपाईँलाई आशिष गर्नुहुनेछ। त्यसकारण बन्धनहरू, दुष्टको अधिकारहरू, शैतानका योजनाहरू पूर्ण रूपमा रद्द हुनेछ। त्यसका कुनै पनि परिस्थितिले न तपाईँको जीवनलाई छुन सक्नेछ, न तपाईँको परिस्थितिलाई बदल्न सक्नेछ। यूहन्नाको पुस्तक 6 अध्याय जसको 44 पदमा परमप्रभु फेरि यसरी बोल्नुहुन्छ, यूहन्ना 6 जसको 44, मलाई पठाउनु हुने पिताले खिच्नु भएन भने कोही मकहाँ आउन सक्दैन र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु भनिकन प्रभु बोल्नुहुन्छ। भन्नुको अर्थ परमेश्वरले नै हामीलाई खिच्नु भएको हो, परमेश्वरले नै हामीलाई बोलाउनु भएको हो, परमेश्वरले नै हामीलाई आशिष गर्नुभएको हो अनि अन्तको जीवनमा, अन्तको दिनमा उहाँले हामीलाई जीवित पनि पार्नुहुनेछ। मेरो प्रिय मित्र, हाम्रो जीवन केही क्षणको मात्रै होइन। येशूलाई विश्वास गर्नेहरू आज मरेर उसको जीवन सिद्धिने कहिले पनि होइन। जब ऊ यस संसारबाट बिति जान्छ, उसले अनन्त जीवनको एउटा नयाँ महिमालाई प्राप्त गर्छ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। त्यसकारण आजको दिन तपाईँलाई निर्माण गर्ने, तपाईँलाई बनाउने र तपाईँको जीवनमा आशिष गर्ने प्रतिज्ञा परमेश्वरले ल्याउनु भएको छ। र यर्मिया 31:4 भन्छ, म फेरि तँलाई निर्माण गर्नेछु र हे कुमारी स्त्री, कुमारी इजरायल, म त फेरि बनाइनेछ, त फेरि आफ्नै खैँजडी लिएर आनन्द मनाउनेहरूका साथमा नाच्नलाई त निस्कनेछस् भनिकन लेखेको छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, यो इजरायलको ठाउँमा चाहिँ तपाईँ हो। तपाईँले आफ्नो नाउँलाई राख्नुहोस् अनि परमेश्वरको वचनलाई दाबी गर्न थाल्नुहोस्। भन्नुहोस्, परमप्रभु तपाईँले भन्नुभएको छ, म तँलाई फेरि निर्माण गर्नेछु। ए कुमारी इजरायल, फेरि म तँलाई बनाउने छु अनि त नाच्नको लागि खैँजडी लिएर उफ्रँदै गाउँदै त अगाडि बढ्नेछस्। अनि साँच्चै नै परमेश्वरको वचनले बोलेको कुरा तपाईँलाई परमेश्वरले निर्माण गर्नुहुनेछ, परमेश्वरले तपाईँलाई बनाउनुहुनेछ अनि तपाईँको जीवनमा परमेश्वरले प्रतिज्ञा ल्याउनुहुनेछ अनि तपाईँको जीवनमा आनन्द आउनेछ, फेरि पनि तपाईँको जीवनमा खुसी आउनेछ। आज तपाईँ बन्धनमा हुनुहुन्छ होला, धेरैजना दुःखमा हुनुहुन्छ, ऋणमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, कतिवटा बिमारीमा हुनुहुन्छ, कतिवटा आपद विपदले तपाईँ घेरिनु भएको छ, चारैतिरबाट तपाईँको जीवनमा बन्धन देख्नु भएको छ। तर परमप्रभु बोल्नुहुन्छ, म तँलाई निर्माण गर्नेछु। परमेश्वर तपाईँलाई निर्माण गर्नुहुन्छ, परमेश्वर तपाईँलाई बनाउनुहुनेछ अनि परमेश्वरले नै तपाईँको जीवनमा फेरि आशिषलाई लिकन, खुसीलाई, आनन्दलाई लिकन आउनुहुनेछ भनिकन बाइबलले भन्दछ। अन्तमा तपाईँले हेर्नुभयो भने यर्मिया 31:5 भन्छ, सामरियाका डाँडाहरू फेरि तैँले फेरि दाखका बोटहरू लगाउनेछस् र किसानहरूले ती रोप्नेछन् र तिनका फललाई खानेछन् भनिकन लेखेको छ। भन्नुको अर्थ हामी सबैलाई थाहा छ कि सामरिया जो परमप्रभुको मानिसहरू परमेश्वरले चुन्नुभएको, संसारले त्यागेको तर परमेश्वरले चुन्नुभएको, त्यहाँ फेरि पनि दाखको बोट लगाइनेछ र त्यो रोप्नेछ, उम्रिनेछ, फल्नेछ र फेरि त्यहाँ खानेछ। भन्नुको अर्थ उनीहरूको जीवन फेरि सुचारू हुनेछ, उनीहरूको जीवनको बन्धनहरू तोडिनेछ, उनीहरूले उनीहरूको हारका सबै वस्त्रहरू खोलिनेछ र उनीहरू विजय हुँदा अगाडि परमेश्वरको राज्यमा अगाडि बढ्नेछन्। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन परमप्रभुको उपस्थितिमा जानुहोस् र परमेश्वरलाई भन्नुहोस्, परमप्रभु मेरो जीवनमा तपाईँले फेरि पनि नयाँ काम गर्नुहोस्, फेरि पनि पुनर्निर्माण गर्नुहोस्, मलाई बनाउनुहोस्, मेरो बिग्रेको, भत्केको, रित्तिएको हरेक परिस्थितिलाई तपाईँले नयाँ तुल्याउनुहोस् भनिकन परमप्रभुलाई बोल्नुहोस्। यर्मिया 30 अध्याय जसको 18 पदले यसरी भन्नुहुन्छ, परमप्रभु यसो भन्नुहुन्छ, म याकुबको पालको सुख शान्ति फेरि फिर्ता दिनेछु र त्यसमा बस्ने ठाउँहरूलाई टिठ्याउनेछु, त्यसले त्यसको भग्नावशेषमा त्यो फेरि सहर फेरि बनाइनेछ र महल अघिको अवस्थामा नै स्थानमा खडा हुनेछ भनिकन परमप्रभुले बोल्नुभएको छ। भन्नुको अर्थ हामी सबैलाई थाहा छ परमेश्वरले निर्माण गर्न सक्नुहुन्छ। जे कुरा हिजो थियो त्यसलाई फेरि पनि उहाँले पुनर्स्थापना गर्न सक्नुहुन्छ। तपाईँको हारलाई, तपाईँको दुर्बलतालाई, तपाईँको कमजोरीलाई हटाइकन हिजोको तपाईँको सुख, हिजोको तपाईँको शान्ति, हिजोको तपाईँको आनन्द, हिजोको तपाईँको छुटकारा, हिजोको तपाईँको महिमालाई फेरि पनि परमेश्वरले ल्याउनुहुनेछ र तपाईँलाई आशिष तुल्याउनुहुनेछ। मेरो प्रिय मित्र, जीवनको यो परिस्थितिमा आफूले आफूलाई ख्रीष्टकोमा अर्पण गर्नुहोस्। परमेश्वरलाई भन्नुहोस्, प्रभु म विजयी छु, तपाईँले मलाई विजय दिनुभएको छ। मैले तपाईँको विरुद्धमा गरेका सबै गल्तीहरूलाई, पापहरूलाई प्रभु म क्षमा चाहन्छु। तपाईँको विरुद्धमा गरेका एक एक योजनाहरूलाई प्रभु म तपाईँको उपस्थितिमा ल्याइकन रद्द गर्दछु। मैले जानी नजानी गरेका पापहरू, मैले जानी नजानी गरेका भुल गल्तीहरू, मैले जान अन्जानमा गरेका जति पनि अपराधहरू छ प्रभु, ती सबै कुराको निम्ति म तपाईँसँग क्षमा माग्छु भनिकन तपाईँले प्रभुसँग प्रतिज्ञा गर्न सक्नुहुन्छ, घोषणा गर्न सक्नुहुन्छ। परमप्रभु तपाईँलाई आशिष गर्न सक्नुहुनेछ। मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्रमा एकदमै महत्त्वपूर्ण परमप्रभुको आज्ञा र प्रतिज्ञा हो है। हामीले बोलेका कुराहरू बिर्सिन सक्छौँ, हामीले भनेका कुराहरू हामी फेरि त्यसलाई, त्यो प्रतिज्ञाहरूलाई भुलिजान सक्छौँ, तर हाम्रो परमेश्वरले कहिले पनि त्यो प्रतिज्ञाहरू भुल्नुहुन्न। त्यसकारण त परमप्रभुले व्यवस्था 20:6 यसरी फेरि भन्नुहुन्छ, दागपरी लगाएर त्यसको फल उपभोग गर्न नपाएको यहाँ कोही छ भने त्यो घर फर्कोस्, त्यो लडाइँमा मारियो भने अर्को मानिसले त्यो उपभोग गर्नेछ भनिकन यहाँनिर लेख्दै गर्नुभएको छ। भन्नुको अर्थ यो वचनलाई तपाईँले याद गर्नुभयो भने एउटा लडाइँमा जाँदै गर्दा नि जसले आफ्नो दागपरी लगायो तर त्यसलाई उपभोग गर्न पाएको छैन भने परमेश्वरले त्यसलाई घर फर्किनको लागि आज्ञा गर्दै हुनुहुन्छ। भन्नुको अर्थ उसले लगाएका कुराहरू खानको लागि परमेश्वरले उसलाई दिनुहुन्छ। मेरो प्रिय मित्र, तपाईँको जीवनमा पनि तपाईँले जे कुरालाई रोप्नु भएको छ त्यसको उपयोग तपाईँ आफैले गर्नुहुनेछ। अनि यो कोद्वारा हुन्छ? यो परमप्रभुद्वारा। परमेश्वरले नै कुरामा अगुवाई गर्नुहुन्छ, परमेश्वरले नै यसको लागि तपाईँलाई तयार गर्नुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन परमप्रभुमा आफ्नो जीवनलाई अर्पण गर्नुहोस्। परमेश्वरलाई भन्नुहोस्, परमप्रभु तपाईँले नै मलाई बनाउन सक्नुहुन्छ, तपाईँले नै मलाई छुटकारा गर्न सक्नुहुन्छ, तपाईँले नै मेरो जीवनमा आनन्द अनि प्रशंसालाई ल्याउन सक्नुहुन्छ, तपाईँले नै मेरो कमजोरीलाई, घटीहरूलाई, अभावहरूलाई भर्न सक्नुहुन्छ भनिकन तपाईँले परमप्रभुसँग पुकारा गर्नुहोस्। अन्तमा यर्मिया 30 अध्याय जसको 19 पदलाई म पढ्छु। तिनीहरूबाट धन्यवादको स्तुति गान र आनन्दको स्वर सुनिनेछ र म तिमीहरूका सङ्ख्याको वृद्धि गर्नेछु र तिमीहरू घट्ने छैनन्। म तिमीहरूमा सम्मान ल्याउनेछु र तिनीहरूलाई ठट्टा गरिने छैन भनिकन परमप्रभुको वचनले लेखेको छ। हेर्नुहोस् है, कति मिठो र आशिषमय वचन छ। आज यो तपाईँको निम्ति बोलिएको कुरा, यो मेरो निम्ति बोलिएको कुरा, तिनीहरूमा धन्यवाद अनि स्तुति गान र आनन्दको स्वर सुनिनेछ। अब तपाईँको जीवनभित्र धन्यवाद के को लागि? तपाईँले पाउनु भएको लागि, प्रशंसा प्रभु तपाईँले दिनुभएको लागि, आनन्द तपाईँभित्र सुख शान्ति फर्किआएको लागि यी कुराहरू सुनिनेछ भनिकन प्रभुले बोल्नुहुन्छ। र अन्तमा उहाँले भन्नुहुन्छ, तिमीहरूको सङ्ख्या वृद्धि हुनेछ, तिमीहरूमा आशिष बढ्नेछ, तिमीहरूको छोराछोरीमा, तिमीहरूको परिवारमा, तिमीहरूको आफन्तमा, तिमीहरूको मण्डलीमा आशिषको वृद्धि हुनेछ। अब तिमीहरू घट्ने छैनौ अनि तिमीहरूको बिचमा चाहिँ सम्मान ल्याइनेछ अनि तिमीहरूको बिचमा चाहिँ अब ठट्टाहरू हटेर जानेछ। संसारका मानिसले सम्मान गर्नेछ, फलानाको जीवनमा परमेश्वरले आशिष गर्नुभयो, फलाना मण्डलीमा परमेश्वरले आशिष गर्नुभयो, फलाना परिवारमा परमेश्वरले आशिष गर्नुभयो। यी सबै कुरा परमेश्वरले ल्याउनुहुनेछ। अब यसको लागि आफूले आफूलाई एउटै कुरा, परमप्रभुको बोलावटलाई सुन्नुहोस्, परमेश्वरको उपस्थितिमा जानुहोस् अनि भन्नुहोस्, विश्वास गर्नुहोस्, परमेश्वर तपाईँ मेरो मालिक हुनुहुन्छ, म तपाईँको प्रजा हुँ, तपाईँ मेरो सृष्टिकर्ता हुनुहुन्छ, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म चाहिँ तपाईँको सृष्टि हुँ, ममाथि दया अनि करुणा गर्नुहोस्। आफूले आफूलाई सुधार्नुहोस्। यसले तपाईँको जीवनलाई, तपाईँको परिस्थितिलाई परिवर्तन गरी तपाईँलाई आशिष गर्नेछ। हुन्छ, यतिका समयसम्म हामी सँगै रह्यौँ। हामी छोटो प्रार्थना गरिकन समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म धन्यवाद दिन्छु। आजको यो घडी तपाईँले फेरि पनि हामीलाई प्रतिज्ञाको आशिष दिनुभएको छ। हामीमा खुसी फर्काउने, हामीमा आनन्दलाई ल्याउने, हाम्रो बन्धनहरूलाई तोड्ने र हाम्रो घरमा फेरि पनि त्यो खुसी र आनन्दलाई ल्याउने प्रतिज्ञा दिनुभयो। त्यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। सुन्ने हरेकको जीवनमा उहाँको हराएको खुसी, भत्किएको आनन्द खुसीहरू, भत्किएको आशिषका मूलहरूलाई प्रभु फेरि पनि तपाईँले पुनर्निर्माण गर्नुहोस्। जहाँबाट उहाँ लड्नु भएको थियो त्यो परिस्थितिमा प्रभु तपाईँले आफ्ना छोराछोरीलाई उठाउनुहोस्। उहाँको जीवनको बन्धन, दुष्टता, अपवित्रता, अशुद्धता सबै कुरा रद्द गरिकन तपाईँले आफ्ना छोराछोरीलाई पवित्रतामा, शुद्धतामा अनि ख्रीष्टको महिमामा तपाईँले उठाउनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। पिता परमेश्वर, म तपाईँलाई धन्यवाद गर्छु। अन्धकारको शक्ति र दुष्टको अधिकारलाई रद्द गर्छु र पवित्र आत्माको शान्ति, पवित्र आत्माको भरिपूरी, पवित्र आत्माको चङ्गाई, पवित्र आत्माको स्वतन्त्रतालाई घोषणा गर्छु र यी सबै कुराद्वारा तपाईँकै महिमा अनि प्रशंसालाई बोल्छु। पिता परमेश्वर, म तपाईँलाई धेरै धन्यवाद गर्छु। आजको दिन दिनुभयो, समय दिनुभयो अनि सबै कुराद्वारा तपाईँकै महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने महान परमेश्वर हामीसँग हुनुहुन्छ अनि उहाँको प्रेमले तपाईँ र मलाई भर्नुभएको निम्ति हामी साह्रै नै खुसियाली अनि आनन्दमा छौँ, किनभने परमप्रभुको खुसी हामीभित्र छ, परमेश्वरको अनुग्रह हाम्रो जीवनमा छ। त्यसकारण हामी साँचो आशिषले भरिएका मानिसहरू हौँ। परमप्रभुको खुसी र आनन्द हाम्रो जीवनमा भएको कारण हामीले हरेक बन्धनहरूमाथि छुटकारा र स्वतन्त्र पाएका छौँ। त्यसको लागि हामी हाम्रो परमेश्वरलाई धेरै नै धन्यवाद दिनेछौँ। यतिका समयसम्म हामीसँग रहनुभयो अनि तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँ बेथेल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो वचन तपाईँलाई कस्तो लागेको छ, यो भिडियो तपाईँलाई आशिषमय लागे, यसलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गरिदिनु होला र तपाईँको जीवनमा भएको आशिषलाई कमेन्ट स्वरूप लेखिदिनु होला अनि एक लाइक गरिदिनु होला, जसले गर्दै गर्दा हामीलाई उत्साहित तुल्याउनेछ र हेर्ने र सुन्ने हरेकको जीवनमा पनि यसले एउटा शक्तिशाली काम गर्नेछ। परमेश्वर पिताको अनुग्रह र कृपा तपाईँ र मेरो जीवनमा प्रशस्त मात्रामा छ। त्यसकारण यो अनुग्रहलाई अझै मानिसहरूको बिचमा बाँड्नको लागि तपाईँको एक क्लिक, एक सेयर चाहिँ महत्त्वपूर्ण छ। यसलाई तपाईँले नबिर्सिनु होला, नबिर्सिकन यसलाई गरिदिनु होला, ताकि जसले गर्दै गर्दा परमेश्वरको महिमा अझै अरू धेरै मानिसहरूको बिचमा पुग्नेछ र उहाँहरू पनि आशिषित हुन सक्नुहुनेछ। हाम्रो लागि प्रार्थना गरिदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला ताकि हाम्रो यो सेवकाई परमेश्वरले वृद्धि गर्दै परमेश्वरको महिमामा अगाडि बढ्नलाई तपाईँहरूको साथ र सहयोग र प्रार्थनाको ठुलो खाँचो छ। हाम्रो लागि प्रार्थना गर्नुभयो, धन्यवाद। तपाईँहरूको कुनै पनि प्रार्थनाका विषय छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा अनि प्रशंसा गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमप्रभुले आजको दिन तपाईँको जीवनमा प्रशस्त मात्राको आशिष, ठुलो अनुग्रह र कृपा खडा गरी तपाईँलाई महिमित अनि शक्तिशाली तुल्याउनु भएको होस्।